हेलो, गुड मर्निङ, नमस्ते, welcome and welcome back to my channel. आज पनि म फेरि न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु। आज चाहिँ म बिहानदेखि बेलुका साँझसम्म के गर्छु भनेर हजुरहरू सबलाई देखाउँछु, सो हेरिदिनु होला। मेरो चाहिँ बिहान 6 बज्न लाग्यो, छोराछोरी सुतिरहेछन्। ए यस्तरी सुतिरहेछन् गाइज, निन्द्रामा छन्। अनि म चाहिँ अब आफ्नो कामतिर लाग्छु। बाहिर चिसो छ, एकदम चिसो छ, चिसो बढिरहेछ। चिसो भयो भने के गर्नु गाइज, आफ्नो कर्तव्य गर्नै पर्यो। अनि म चाहिँ अब बाहिर गएर पोछा सोछा लाउँछु, त्यसपछि झाडु लाउँछु, पोछा सोछा लाउँछु, अनि त्यसपछि खाना बनाउँछु, केटाकेटीलाई नास्ता बनाएर खुवाउँछु, अनि खाना बनाउँछु, खाना खुवाउँछु, अनि स्कुल पुर्याउँछु। फेरि स्कुलबाट ल्याउनुपर्छ 3 बजे। छोरीलाई चाहिँ 3 बजे ल्याउनुपर्छ, बाबु चाहिँ आफै आउँछ 4 बजे 5 बजे आउँछ। अनि यति भन्दै म अर्को फेरि हजुरहरूलाई साँझसम्म म के गर्छु त भनेर हजुरहरूलाई सबैलाई देखाउँछु गाइज। अहिले चाहिँ म बिहान बिहान भोजन लाउनुपर्छ गाइज, भोजन लाएर अनि काम सुरु गर्नुपर्छ। यस्तो चिसो छ बाहिर। अब चाहिँ म माथितिर गएँ, आफ्नो काम सुरु गर्छु गाइज। अनि एकदम चिसो छ बाहिर आजकल त झन् शीत परेर एकदम चिसो छ कि गाइज, के गर्नु चिसो। तताएर छोरीलाई खुवाउँछु, आफू खान्छु। छोरा चाहिँ उठेको छैन, छोरीहरू चाहिँ उठिसके, बिहान बिहानै मसँगै उठिसक्छन्। आज चाहिँ अलिक ढिलो उठेँ। अब चाहिँ म छोरीलाई छोरालाई पानी बनाएर खुवाउँछु। त्यसपछि अनि दुध अलि ढिलो आउँछ कि हाम्रो, त्यसपछि दुध पनि तताएर खुवाउँछु। त्यसपछि अनि खाना बनाउँछु, खाना खुवाउँछु, अनि स्कुल पठाउँछु। स्कुल लगेको ल्याएको सबै भिडियो हजुरहरूलाई देखाउने नै छु। जम्मा जाने छोरी, मा जाने किचनमा नजाने? ए यहीँ सुत्यो, चिसो छ अहिले। म पानी यहीँ लिएर आउँछु म, छोरो यहीँ बसेँ, म पानी लिएर आउँछु। हस् हस्। अनि साथीहरू यस्तै हो। हजुर नमार्ने? ए यहाँ चाहिँ बाहिर भजनमा नाचेर बस्यो। साथीहरू अझै पनि अँध्यारो नै छ, एकदम चिसो, चिसोले हात खुट्टा त कस्तो बनाइदिन्छ भनेपछि चिसो चिसो छ। अब चाहिँ म झाडु पोछा गरेर भइसक्यो। छोराछोरीलाई चाहिँ पानी दिन्छु, तातो पानी, आफू पनि खान्छु। अनि पानी चाहिँ हिमा बिसालेको तातो पानी। अनि अब चाहिँ म भात पनि बिसालिदिनु पर्यो। कस्तो टिल्किँदो रहेछ हौ बत्तीले त। अब चाहिँ म साथीहरू भात बसाल्दै। चिसो ममा एकदम। चिसोले मार्ने भयो। मङ्सिर पुसको महिना त यस्तो छ, माघको महिना त चिसोले मार्छ होला गाइज। म चाहिँ भात बिसाल्छु, अनि भात बिसालेर छोराछोरीलाई तातो पानी दिन्छु। हाम्रो कुखुरालाई पनि भात बनाउनुपर्छ। अस्ति अस्ति त भातै नबनाएर कुखुरालाई भातै पनि भएको थिएन। त्यसपछि सक्नुहुन्छ मैले भात पनि बिसालिसकेँ। अब चाहिँ म छोरीहरूलाई पानी, तातो पानी दिन्छु, आफू पनि खान्छु। अनि चाहिँ यस्तो साथीहरू, मैले चाहिँ पानी ल्याएर आइसकेँ। सो पानी दिन्छु। अनि त्यसपछि छोराछोरी उठेर यस्तरी अनि टिभी हेर्दैछन्। हेर्नुहोस्, बिहान बिहान यिनीहरूलाई यस्तो कामको हतार छ कि पुरै छोडिदिउँ। अनि उठेर के अरे ब्ल्याङ्केट ल्याएर टिभी हेर्दैछन्। अब चाहिँ पानी खाने है। यस्तो यिनीहरूलाई यताउता गर्दा ढिलो भइसक्यो कि। अब चाहिँ म छोराछोरीलाई स्कुल पठाउँदैछु। अनि यिनीहरूलाई रेडी गरेर स्कुल पठाउँछु। अनि त्यसपछि फेरि बाँकी भिडियो चाहिँ फेरि यस्तै बनाएर हजुरहरूलाई देखाउने नै छु। साँझसम्मको भिडियो काम गरेको देखाउँछु भनेको देखाउनै पाइएन। यिनीहरूलाई स्कुल पठाएर ढिलो भइसक्यो।
हेर्नु
अब सानो नगर्छ है, है बिस्तारै कोरेछु के।
हेर्नु लेबन्डै कस्तो
छोरी
हेर्नु गुडिया
छोरी नगर्छु नि एकछिन के,
पल्टाइदिएछ मलाई पनि।
कति नगर भनौँ कि छोरी मैले।
हेर्नु चरा
सानो जुत्ता लाउनु गएछु नि दादासँग एकछिन, बहिनीलाई त सानो बहिनीलाई छोरा ढिलो भइसक्यो आज स्कुल जान।
म गइहाल्छु अघि नै। स्कुटीमा जानु क्या।
हिँडेर जान ठिक हुन्थ्यो है, ठिक त
ढिलो भइसक्यो, सुटुङ बनाइदिनु।
के गर्दा के गर्दा ढिलो भइहाल्यो कि। छ खै यस्तो गर्छु सानो टोपी
ल हाल्छु।
टोपी लाउनुपर्छ सानो, चिसो हुन्छ त छोरो।
अन्डा फुटेको।
साथीहरू, म चाहिँ अब छोराछोरीलाई स्कुल पुऱ्याउन जाँदैछु। सो म चाहिँ अब स्कुलतिर लागेँ। अनि खेलाइस यता कहिले हिँड्छ अन्त? बाई हेर एकछिन। हजुर, एउटा कपी र ह्याङ्की छुटेछ। सो फाइनली छोरीहरूलाई चाहिँ स्कुल छोडिसकेँ मैले, आएर आइसकेँ। अब म अलिअलि यहाँ काम गर्छु, त्यसपछि अनि फेरि अहिले तल आज चाहिँ म दिजूको घर जाँदैछु तल। त्यसपछि आज अमिलो खान जाने हो गाइज। कहाँ हुनुहुन्छ अब देखाउँछु यहाँ। हेलो हेलो, यहाँ म चाहिँ दिजूको घर आएँ। अब चाहिँ हामी के गर्छौँ भनेपछि के गर्छौँ दिजू?
चुक बगाएर खान्छ, चुक
अब हामी चुक बनाउँछौँ, खान्छौँ। सो हजुरहरूलाई पनि देखाउँछौँ कस्तो लाग्छ भिडियो चाहिँ हेरिदिनु होला। त्योहरू हामी चाहिँ सुन्तला खा
फाल्ने बेला खान्छ, फाल्दैन बेला फाल्छ।
अमिलो भनेपछि त मुखबाट पानी तरर आउँछ।
यहाँ त बान्नेले के के उहिलो उहिलो क्या, बान्नेले आफ्नो उहाँ जति आफ्नो पसलमा भए जति निकाल्यो रेला आएन अरे। नेपालीले उहाँ चुक देखाइदिएर रेला टाढा छोडे भन्छ क्या। अब पर्सि भोटा गएर बजै आउँछिन्, चुक ल्याउँछिन्, खाम्ला है।
हामी चाहिँ पुष्पन्तमा दिजु सबै जाऊँ क्या है।
जाउँदै
है चन्दा, पुष्पन्दामा सबै उ गरौँ, पैसा अलिअलि सबैले उठाऊँ अनि पिकनिक जाऊँ के, रमाइलो पनि हुन्छ नि सबै गएपछि। उहाँ पर सुशीलाहरूलाई भनौँला, यहाँ हिक्मत अङ्कलको बुढीहरू छन्। अनि त्यसपछि हामीहरू हाम्रो आन्टी पनि आउनुहुन्छ होला, त्यही बेलासम्म आइहाल्नुहुन्छ होला।
कहाँ गएछन् आन्टी?
आन्टी काठमाडौँ जानुभएको त।
किन गयो भाइ?
त्यो
त्यही त छोरा के टोपी सोपी लाउको पालेकी।
बाबुको त्यो टोपी लाउने के भन्छ त्यो ब्याचलरपट्टि भ्याइएर हो कि के गरेर, त्यही भएर जानुभयो, अब आउनुहुन्छ होला। आमामा आज धन्नै हात स्वाट्टै पार्दा थियो त।
हात पट्टु नपारेर के खानु?
यो चाहिँ यसरी चाहिँ हुँदैन है नालो
यो त केही हाल्न दिन्न क्या।
गर्न आउँछ होला के।
तोडा तेल त गन्न त आउनु
यसरी मिचेर अनि यसरी खानुपर्छ गाइज, त्यहाँबाट मिठो हुन्छ। यस्तो आहा न चाख्नु त दिजु,
आफै
चाख्नु न एउटा।
चिनी हाले अब।
छैन थोरै। कस्तो छ?
चिनी त लागेन।
होइन कि धेरै चिनी हाल्दैन के। म यसरी पहिला पहिला खान्थिनँ अलिक पिरो, अब त खाँदै खानु कति पनि।
के को खै हो त?
खुर्सानी पनि कहिले मुखमा हाले हुन्छ।
खुर्सानी रुन्न
हुन्छ।
यति पिरो खाइदियो है।
मिठो भयो।
छिटो भयो।
आँखाबाट खाउ के चल्न रसिलो रसिलो आँखा बनाएको छ।
छोराई पानी बोतल जता उता लिनु छोड्नु न कि। यस्ता नै चुप खानु पर्यो।
अब थाहा पाइसक्यो यसले।
नो।
ल
उता जा, उता।
साह्रै मिठो गाइज, यस्तो मिठो त कहिले भएको थिएन नाति।
हुन्छ होइन
पिलो बनाइदियो हजुर मम्मीले। यो हजुर मम्मी छट्टा छ क्या है, पिलो बनाइदियो कान्छालाई। खाऊ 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 के,
खाता
खानु न,
भयो।
खानु गुलियो छैन नि त अहिले।
भागमा पर्यो हजुर के हाल्ने
पानी खान्छ त्यसले।
खुवाइदिएन। आऊ ल्या लौ लौ पानी।
साथीहरू हामी चाहिँ आज यसलाई के भन्छ दिदी, धमला चोक है
होइन यता
इटाम।
इटामतिर
7 नम्बर वडामा
के चोक भन्छ क्या नेपालीमा?
के चोक भन्छ यो?
यहाँ यता थियो लालपाते चोक भन्छ।
लालुपाते चौक
आज चाहिँ हामी लालपाते चोकमा यस्तो अमिलो र चुक साधेर खाँदैछौँ।
उहाँले पनि चुक खानुभयो।
नै फुलबारी टोल भन्दो रहेछ के। फुलबारी टोल
उहाँहरूले पनि चुक खानुभयो, साह्रो
उहाँले पनि चुक खानुभयो, पिरो भयो।
हेर त यहाँभित्र के हालेर रहेछ अहिले फालपानी।
भएको छ। आमा टिकुली मुखमा
होइन, त्यसो गेरो।
टुक्ली होइन टिमुरो अगाडि क्या अब हजुर पर्दैन माइला छोराले यहाँ खानु खायो।
ए
अहिले राई मात्र बनायो तेरि जोइ मर्ने।
फेरि ठुलो भएपछि यसको बुढीले बिहा के भन्छ अरे, भिडियो हेरेर मेरो जोइ मर्ने भन्ला रहेछ हजुरले भन्ला। मलाई त्यति पिरो भएको छ, यसलाई कति पिरो भयो होला के।
खान्ने रहन्छ अनि मेरो बजे।
पिरो पिरो करेन्ट चाउचाउ खाइदिन्छ अनि।
ल जा करेन्ट चाउचाउ बाँड्दा यति पकाइखेर पर हाले खाने करेन्ट चाउचाउ ताँले ल्याऊ।
करेन्ट चाउचाउ होइन, वाइ वाइ चाउचाउ थियो अस्ति। के अरे, पकाउँदा पकाउँदै ऊ भ्याइएर, के अरे, ग्यास भ्याइएर भर्खर माजो माछाले त ग्यास भ्याइएन, त्यो कोहीले नखाएन त्यस्तै।
त्यस्तो पिरो त मन पर्दैन।
यहाँ नि उमाला होइन नि त।
त्यही त, त्योमा तातो पानी तताउने ऊ छैन, कितली छैन,
नै।
अय्या
इलेक्ट्रिक जग के।
इलेक्ट्री अब त म इलेक्ट्री कति खायो भएको।
कस्तो मिठो भयो। अनि लास्टमा हेर्नु साथीहरू, चुकमा त यस्तो मिठो चिज पनि रहेछ, यस्तो मिठो चिज पनि रहेछ।
चुकमा यति मिठो हुने रहेछ। अझ हेर्न सटाइदियो तल त। यसको त मलाई दिएकै बज्यो केही नातिको बजीले खाइदिनु।
ल
हेर्नु कति मिठो त्यस्तै खानेकुरा खाने, त्यति खानेकुरा खाने।
नातिको रियाक्सन चाहिँ खतरा छ क्या, नातिको बज्यो त है। नाकबाट सिकान चुइने जस्तो भइसक्यो।
काश्मीरी पछ्यौरी दार्जिलिङ।
अब चाहिँ हामी एकछिन घाममा बस्ने हो, त्यसपछि अनि छोरो लगेर फेरि घर जान्छु। घर अनि खाने, त्यसपछि घर जाने हो। यसरी घिउ हालेर यस्तोसँग के गर्ने हजुर, टिकटक बनाउने वातावरणै छैन मान्छेले हेरेर यहाँ। दिजु दिजु रातो कलरले फेरि के मुवा अनुहार पनि कस्तो चम्किलो देखाउँछ नि त नि। यी सेलरोटी पकाउनु पर्यो, सेलरोटी, यी सेलरोटी पकाउनु पर्यो कि।
सेलरोटी पकाउने, सेल पकाउने पकाइदियो, त्यहाँको सेल त भइहाल्छ। काम तयार। के भयो आगो
मऱ्यो क्या।
बिहान खरानी फाल्ने अनि के हो बोल्नु
हामी चाहिँ आज आगोमा पकाएर खाँदैछौँ। आगो जस गाउँतिरको
आगो बल्छ, आगो खाउ बल्न खानु गाह्रो, आगोमा पकाउँदैन।
पेट्रोल हो कि के हो दिजु त्यो?
मट्टीतेल भए सिद्धुको भइहाल्छ।
अबि मरतेल पनि पाउँछ र आजकल?
पाउनु रहेछ त्यो राजा कतारमा
हो र, मरतेल त बाहिर राख्नुपर्छ नि दिजु, मरतेल त औषधि पनि हुन्छ अरे त।
सिद्धुको भन्नु
अब हामी रोटी पकाउँछौँ, रोटी खाने हो। रोटी के गर्नु लाग्यो? टमाटर त्यो पनि हाल्ने त्यसमा,
के
टमाटर नि हाल्ने।
तरकारी पकाउँछु अहिले।
ए तरकारी, यो चाहिँ रोटी बनाउने। अन्त आगो बाल्दै हुनुहुन्छ दिजु। अनि आज आगोमा बनाएर रोटी र
धेरै हुने देखा चामल जति खान्छौ खाऊ, मकै भटास भुटिन आफै राखिदिन्थिन् भनेपछि त
त्यही त नेपाली त दिजुलाई आज चिसो भयो घामला।
पुसामा नि आगो बाले क्या अनौरो भयो त होइन, जेठामा नि आगो बालिदिए भए
यस्तो राम्रो रोटी पकाउनु भयो। घिउ पनि हेर्नुहोस्, मङ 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 कस्तो बासा खानु दिजु घिउ।
कस्तो राम्रो थियो नि यो।
त्यही त नि, मिठो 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 गाइस। आज
आज सराद भयो,
सरादमा मासु खान्छन्।
यो जमानामा खान्छन् जहाँ त ठस ठस कौला लख
ठिकै छ, कमलै छ नि त। गाउँतिर भए बेला आफूलाई यस्तो खानु मन नलाग्ने है, असल असल भए त यस्तै खान्थेँ होला जस्तो लाग्छ।
हौ।
पहिला गाउँतिर भए बेला, घर भए बेला कि छोरीसँग पनि के बरु चाउचाउहरू बनाएर खाइहाल्ने, रोटी बनाएर खान्छ होला भने। असल यहाँ आएबाट फेरि रोटी खानु मन लाग्छ। चाउचाउ त
चाउचाउ खाने होइन क्या,
खानु मन लाग्दैन चाउचाउ।
हाड गलाउँछ।
त्यो मेरो केटाकेटी अरू पिरो नखाने, चाउचाउ पिरो त म सिकान छोडेर रात छोडेर खाइदिन्छन्।
अजिनोमोटो हाले हुन्छ क्या। बिहान चिया पिरो भनेर छोडिदियो।
चिया पिरो पनि खोज्दैन, चाउचाउ हेर्नु दुई चाउचाउ ल्यायो भने गजब पिरो, दुइटै चाउचाउ नुन हालेर खाइदिन्छन्, त्यस्तो पिरो खानु। अघि चुप पनि पिरै, यो पनि के मासु पनि पिरै।
बेलुका हुने बेला उही
भोलि बिहान आनन्द हुन्छ। अझ पिरो र धेरै पिरो खायो भने, पानी धेरै खायो भने के हुन्न, पानी नखानु भने त मार्छ। आफूलाई थोरै हाल्नुभयो,
छ। मैले हिजो बेसै खाउँ के भात पनि बिहान चिसिया त्यति मिठो लाग्दैन। तिमी अहिले आइन खान्छ त्यही।
भात भुट्दिने घिउ हालेर त्यो खाने,
अब ऊ भइदियो भए सँगसँगै खाना खान पाए हुन्थ्यो क्या।
त्यो
म उहाँ कता डुल्न गइरहन्छु,
मर्निङमा
डुल्न गयो भने सर घर आएर भेटिन्थ्यो त। उँधो गयो भने बहिनीहरूतिर, उमो गयो भने उमो गएर कहाँ गयो। आज त्यहाँ सासूले त फोन गरौँ भने
जानुहुन्थेन होला, फोन गर्नु होला मात्रै जानुभयो होला आज, म पनि नजाने।
एक्लै हुने बेला अब घर जानु पऱ्यो, क्या क्या गर्नु पऱ्यो भनिन आइजाने। आजकल है त्यो स्कुल गइजान्छ होला भन्यो,
त्यो
हिजो त्यही पुऱ्याएर गयौँ।
कहाँ उहाँ स्कुल पुऱ्याउनु जानुभयो?
त्यही उता उता पठायौँ, म र
ए अँ ए अँ
लमहरू उँधो गयौँ। हामी आउने बेला त आइसकेको थिएँ नि, आइसकेको थिएँ, नास्ता नखायो बिहान भात।
पहिला पहिला लाज पनि लाग्यो होला कि, लाज पनि मान्छे म
त्यही त भने क्या, भोक लागेपछि खा अनि भन्यो, खानेकुरो त्यही धरिदिन्छ बरु, खा नभने पनि खानु। हिजो खाएको थिएन, पछि बिहान भात तताएँ, त्यहीँ अहिले त मासु ल्याइदिएको थिएँ तलाएर भुटुवा, त्यो हालेर दाल तताएँ, एक थाल भरि हालेर त्यहाँतिर आइदिएँ।
त्यो
खानु नभए भात अहिले त त्यहाँ फालिदिएँ। खापुसको रोटी त भइगयो।
म त खानु थोरै यस्तो खान्छु, त्यो राखिदिनु
त्यहाँदेखि उ त्यति बेला भइजान्छ। त्यहाँ खा त क्या, एउटाभन्दा बढी रोटी खान्न त।
राखिदिनु क्या, म यति बेला भइहाल्छ।
खाएँ फेरि हालिदिन्छु त म, खा क्या त।
कति खाएँ मैले? दुईवटा रोटी खाइसकेँ क्या, दुईवटा खाएँ
एउटा उन्डा खायौँ, त्यहाँदेखि मैले आधा खाएँ, आधा खाएँ, त्यस्तै खानु।
भयो। अब पेटमा पनि अट्दैन। अघि त्यत्रो एक थाल सुन्तला र
तैँले खाइ त्यो पनि,
अनि हजुरहरूले अलिकति मात्रै खानुभयो,
त्यो पनि खान्न क्या धेरै।
भक्काको खाने मै परेँ।
त्यही आँखा बाटोमा फुटी गयो भने खा क्या यति रोटी।
त्यहाँदेखि त्यति रोटी भए भइजान्छ भात अझ। रमको त रमझम त परिदिए थोरै भए पनि।
त्यो त अघि नैको सुन्तला र उसको चुको रमको मराएको थिएन पिराको। खुर्सानी नै सक्दैन।
खाइदिन्छ। खाएको रोटी त नखाल, कस्तो मजाको खुर्सानी।
छोरी फेरि म स्कुल आएँ, स्कुल आएर छोरीलाई ल्याएर, छोरी ल्याएर पनि आइसकेँ घरमा। अब चाहिँ म छोरीलाई होमवर्क सोमवर्क गराउँछु। आजको भिडियो चाहिँ यति नै। अनि अब चाहिँ छोरीलाई होमवर्क गराउनुपर्छ। अनि भिडियो पछिसम्म बनाउँला भन्ने सोचेको थिएँ, तर भएन, भ्याउँदै भ्याइनँ। सो आजको भिडियो चाहिँ यति नै। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।